Hello everyone, welcome back to my YouTube channel. के नेपालमा फुल टाइम ट्रेडिङ पोसिबल छ त? फुल टाइम ट्रेडिङ गरेर इन्कम जेनेरेट गर्न सकिन्छ त? आजको भिडियोमा यही विषयमा आधारित भएर जानकारी दिने गरेको छु। यदि हजुरहरू पनि नेपाली सेयर मार्केटमा लगानी गरेर इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली सेयर मार्केटमा लगानी गर्ने दुईवटा उपाय रहेका छन्, एउटा ट्रेडिङ र अर्को रहेको छ इन्भेस्टिङ। नेपालमा नेप्सेले कार्तिक 20 2075बाट अनलाइन ट्रेडिङ स्टार्ट गरेको थियो र अहिले 2024 सालमा आइपुग्दा 249वटा कम्पनीहरू चाहिँ नेप्सेमा सूचीकृत भएका छन्। ट्रेडिङ विशेष गरी चार प्रकारको हुन्छ, एउटा इन्टरडे, अर्को स्विङ, अर्को बिटिएसटी र अर्को पोजिसन ट्रेडिङ। जसमध्ये इन्टरडे ट्रेडिङ भनेको जुन दिनमा बाई गरियो त्यही दिनमा नै सेल गर्ने ट्रेडिङ सिस्टम हो। यसमा चाहिँ एउटै दिनमा बाई र सेल गरेर सेटलमेन्ट गरिन्छ। त्यस्तै गरी अर्को रहेको छ बिटिएसटी ट्रेडिङ। बिटिएसटी ट्रेडिङ भनेको बाई टुडे सेल टुमारो, भन्नुको मतलब आज खरिद गर्ने र भोलि बिक्री गर्ने गरी गरिएको ट्रेडिङ नै बिटिएसटी ट्रेडिङ हो। यसमा चाहिँ 2 दिनको टाइम समय हुन्छ। त्यस्तै गरी अर्को रहेको छ स्विङ ट्रेडिङ। यो चाहिँ 2 देखि 3 विकसम्मको हुन्छ। यसमा बटममा खरिद गर्ने र माथि बढिसकेपछि सेल गर्ने काम गरिन्छ। र स्विङ ट्रेडिङमा चाहिँ कुनै पनि मार्केट साइड वेजमा गएको छ भने पनि स्विङ ट्रेडिङबाट इन्कम जेनेरेट गर्न सकिन्छ। यसमा सपोर्टमा खरिद गर्ने र रेजिस्टेन्समा सेल गरेर इन्कम हुन्छ। त्यस्तै गरी अर्को रहेको छ पोजिसनल ट्रेडिङ। यो चाहिँ 1 वर्षसम्मको हुन्छ। यो चाहिँ अलि लामो समय नै हुन्छ। लामो समयमा भएको उतार चढावमा पोजिसनल ट्रेडिङ गर्न सकिन्छ। र नेपालमा चाहिँ यसमध्ये दुईवटा ट्रेडिङ सिस्टमहरू चाहिँ लागू भएको छ, जसमध्ये पहिलो रहेको छ स्विङ ट्रेडिङ र अर्को रहेको छ पोजिसनल ट्रेडिङ। सेयर मार्केट चाहिँ बुल, बियर र साइडवेजको चाहिँ एउटा चक्रमा चलिरहेको हुन्छ। बुलपछि बियर अवश्य नै आउँछ। यसरी सेयर मार्केट बुलमा भएको अवस्थामा जस्तो सुकै लगानीकर्ताहरूले पनि इन्कम गर्न सक्छ र मार्केट साइडवेजमा छ भने स्विङ ट्रेडिङ गरेर पनि इन्कम जेनेरेट गर्न सकिन्छ। नेपालमा विशेष गरी स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङ गरिन्छ, किनभने नेपालमा चाहिँ T+2 को रुल लागू भएको छ। T+2 rule भनेको चाहिँ आफूले कारोबार गरेको टाइम प्लस 2 दिनको म्याद हुन्छ र टाइम प्लस 2 दिन गरेर 3 दिनभित्रमा चाहिँ सेटलमेन्ट गरिसक्नुपर्ने हुन्छ। यसरी नेपालमा 3 दिनभित्रमा सेटलमेन्ट गर्नुपर्ने भएकाले इन्टरडे ट्रेडिङ र बिटिएसटी ट्रेडिङ चाहिँ पोसिबल छैन र स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङ चाहिँ नेपालमा पोसिबल रहेको छ। र नेपालमा अहिले आएर 2024 सालसम्ममा आइपुग्दा 249वटा मात्र सेयरहरू नेप्सेमा सूचीकृत भएका छन्। त्यसैले गर्दाखेरि लिमिट सेयरहरू छन्, यही लिमिट सेयरहरूभित्र रहेर नै ट्रेडिङ गर्नुपर्ने हुन्छ। र नेपालमा ट्रेड गरेर विभिन्न व्यक्तिहरूले इन्कम जेनेरेट गरेका छन्, तर उनीहरू कस्ता छन् त भन्दाखेरि एकदमै हाई क्यापिटल भएका व्यक्तिहरू छन्, जसले हाई क्यापिटललाई चाहिँ लगानी गर्छन् र उनीहरूलाई थोरै पर्सेन्ट मात्र प्रोफिट भए पनि, हाई क्यापिटलमा थोरै पर्सेन्ट भए पनि धेरै अमाउन्ट चाहिँ प्रोफिट हुन्छ। त्यस्तै गरी प्रोफिट गरेको सबैले देखाउँछन् र लस गरेको कसैले देखाउँदैनन्, जसले गर्दाखेरि ट्रेडिङ पनि बाहिरबाट हेर्दा एकदमै सुन्दर र फाइदाजनक देखिन्छ। तर ट्रेडिङ गरेर चाहिँ रेगुलर इन्कमको आश गर्नु हुँदैन र यसमा चाहिँ एकदमै धैर्यता, प्यासन भन्ने कुरो हुनुपर्छ। र नेपालमा T+2 नियम अनुसार चाहिँ 2 + 1 गरेर 3 दिनसम्ममा कारोबारको सेटलमेन्ट हुन्छ, जसले गर्दाखेरि इन्टरडे र बिटिएसटी ट्रेडिङ गर्न सकिँदैन। जसले गर्दा नेपालमा चाहिँ ट्रेडिङलाई एउटा पार्ट टाइमको रूपमा लिन सकिन्छ र फुल टाइममा जब अथवा बिजनेसहरू गर्ने र पार्ट टाइम जब गर्ने, त्यसको अलावा चाहिँ ट्रेडिङ गर्न सकिन्छ। ट्रेडिङ गर्नुभन्दा पहिले कुनै पनि कम्पनीलाई कस्तो अवस्थामा बाई गर्ने र कस्तो अवस्थामा सेल गर्ने भनेर टेक्निकल एनालाइसिस जान्नुपर्ने हुन्छ। जसले टेक्निकल एनालाइसिस जानेको छ त्यसले मात्र ट्रेडिङ गर्न सक्छ। त्यसैले गर्दाखेरि यदि हजुरहरू पनि ट्रेडिङ गरेर इन्कम गर्न चाहनुहुन्छ भने पहिला टेक्निकल एनालाइसिस सिक्नुहोस् र मात्र ट्रेडिङमा आउनुहोस्, नत्र भने ट्रेडिङबाट लस भएर आफ्नो सम्पूर्ण क्यापिटल गुमाएको पनि धेरै उदाहरणहरू देख्न सकिन्छ। यसरी नेपालमा दुईवटा ट्रेडिङ मेथडहरू मात्र युज भएको छ, जसमध्ये एउटा रहेको छ स्विङ ट्रेडिङ र अर्को रहेको छ पोजिसनल ट्रेडिङ। र नेपालमा चाहिँ ट्रेडिङलाई फुल टाइम भन्दा पनि पार्ट टाइमको रूपमा लिँदा एकदमै उपयुक्त हुन्छ। तर नेपालमा पार्ट टाइम भन्दैमा फुल टाइम ट्रेडिङ गर्ने मान्छे छैनन् भन्न खोजेको चाहिँ होइन, तर पार्ट टाइमको रूपमा लिने हो भने चाहिँ सुइटेबल हुन्छ, किनभने ट्रेडिङमा चाहिँ रेगुलर इन्कम हुँदैन र धैर्यता हुनुपर्छ। कहिलेकाहीँ चाहिँ नेप्सेको चक्र, बुल र बियरको चक्रमा चाहिँ बियर 2-3 वर्षको सम्म हुन सक्छ र यो 2-3 वर्षसम्म त्यति धेरै इन्कम नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि यदि हजुरहरूसँग धैर्यता छ र रेगुलर इन्कमको आवश्यकता पर्दैन, अन्य साइटमा पनि इन्कम हुन्छ भने हजुरहरू ट्रेडिङ गर्न सक्नुहुन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो च्यानल र यस च्यानलमा अपलोड भएको कन्टेन्ट मन परेमा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.